अमेरिका दिन्छु।
होइन नि, यसले पर भने पैसा के थाहा छ भ्लग हो भन्नु फेरि म त।
नेपालमा।
पारा झारिदिन्छु बङ्गरा रे।
पर्दैन भनेपछि जान पर्दैन।
आज दसैँको टिकाको दिन घरमा नभएका मान्छेलाई
अलि ढिलोमा होला, छिटो होला।
छिटो आयो।
रुन एकछिन।
त्यो छिटो नआऊ।
ठिक, यो लाइन ठिक छ।
हामी के अरे बस्छौँ यतिको हामी।
स्याट सब स्याट।
तपाईँको कोही जेलमा खानु।
जेलमा गएर यहाँ टेन्सन भइसक्यो मलाई।
अर्को नाठो आएर सुतिरह।
काही चिया पेर।
त्यस्तो
बनायो? बनाएको थिएँ हिजो।
किन त्यस्तो बनायो? साथीहरू जे पनि बनाउँछ, आफूले जे गर्यो त्यही बनाउँछ नि।
ल्याउ। Rolling.
Action.
आज विजय दशमीको दिन घरमा नभएका मान्छेलाई सम्झेर घरमा भएकालाई दुखी नबनाउनु भाउजू, खुरुक्क टिका लगाइदिनु।
मलाई के दसैँ के तिहार नानी, घरमा भएको जेठो छोरो जेलमा छ। मलाई यसपालि दसैँ तिहार केही पनि आएको छैन नानी।
ठिक छ।
हो गया ल, साइलेन्ट अब।
तिम्रो आँसु बगायो भने त यो राम्रो आउँछ।
राधे खुसी हो।
ए के गर्नु पर्यो भन्नु?
माधे किन जन्मियो होला भन्दैछन् माधे।
म त त्यही सोचेको छु।
सर पछि सिउ काट्नु के थाहा छ? कमजोर टिका लाग्यो भने फेरि सिउ फेरि काट्नु तनाव हुन्छ। सिउ हान्यो भने टिका दुई तिनवटा जाएको छ, सकियो, धेरै लामो छ त्यो।
कसो काट्नु
पहिला हजुरले
ल सिद्ध्याएर पठाइदिनु न, अनि अरू सिउ काट्नु के।
होइन, तपाईँकै काट्नु पहिला, अनि फेरि तपाईँले अहिले टिका लगाएर फेरि यता काट्नु टिका बोल्नुपर्छ बरु।
रियाक्सन चाहियो।
डाइरेक्ट तपाईँको छ, तपाईँको काटिहाल्यो। बिस्तारै कान्छीतिर आयो, स्याहार भएको छ। फेरि फुपूलाई हेऱ्यो, फुल भने के लाउनुपर्छ भाउजू, नाना हुन्छ। आमा के लाउनु बाबु, यस्तो हुन्छ दिइहाल्यो भने। आज जे भयो नि दसैँको बेला हो, पुलिसहरूसँग गएर बिन्ती गरेर भए पनि भेट्न देला नि आमा, बरु यहाँ छिटो छिटो टिका लगाएर गइहालौँ, यता राम्रो टिका लाउनु हतार हुन्छ। ल
कसरी हो? Rolling.
Action.
परमेश्वर देव देउता सबैलाई राम्रो होस्। के आशिक दिउँ बाबाई, आफै जिउँदो लास भएर बसेको छु, राम्रो होस्, कसैको आँखा नलाओस्।
ल ठिक छ। उता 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 क्लच लगाएको।
ए हामी टिका लाउँदैनौँ?
लाउँछौँ।
हामी लाउँछौँ ला।
पर्दैन पर्दैन, टिका लाग्यो त क्लोज।
ए माला
सर के आम लाउँछ उता दियाको निधारमा दिया स्याहार भएको।
लाइट पनि
रेडी रोल।
म मेरो लास्ट त्यो अब ल भयो भयो सर ल।
आमा गई।
आमा लिनु पर्छ सर।
पर्दैन।
कसै पर्दैन, छोडिदिनु सरजी यहाँ आउनु। अब एक रुपियाँ एउटा सर छ अरू पनि मलाई क्लिक छ एउटा, यसो अन्त टिका लगाउँछ सबैजनाले।
टिका लगाउँदा
टिका लगाइदिनु नि दिदी, आमालाई लगाइदिनुहुन्छ।
ल ल ल टिका लगाऊ।
जमरा मिलाएर हाल्नु सबैजनाले, अनि फोटो खिच्नु।
यहाँ कानमा हाल्नु केटा मान्छे।
सबै देशले मानेर चाहिँ प्रधानमन्त्रीको पद पाएका छ तैँले।
होइन, प्रधानमन्त्री त नबन्ने म।
म पनि हेर्नु नि।
हाम्रो भ्लग हो, भ्लगले गर्छ के गर्छ भन्दाखेरि
म प्रधानमन्त्री बन्ने भए सर, म आमाले आशीर्वाद दिएको हो, म प्रधानमन्त्री बन्ने भए 84 को
म छोराले काम गर्छ।
कुन खालको प्रधानमन्त्री काम चलाउँछ होला नि।
सबैले जमरा
होइन, प्रधानमन्त्री बनेपछि सबभन्दा म नेपाललाई अमेरिका दिन्छु।
होइन नि, यसले पर भने पैसा के थाहा छ भ्लग हो भन्नु फेरि म त
नेपाललाई।
भ्लग के गर्छ आउने नै होला।
फेरि आउनै पर्छ। मैले
मेरो जान्छ यो एडिट छैन, क्याप्सन
लाउनु मिल्दैन।
ल है भयो।
मैले मलाई पनि कल लगाइदिन्छ र मान्छे छैन।
होइन तपाईँ
कसले चाँडो युट्युबमा
ल है
26
तर योभन्दा के हो जम्मा लुकाएर
आइतबार त 100 कटाउँछ।
यसो भन है,
दसैँ लागिरहेको छ।
आमाले होइन।
नमस्कार, हामी तपाईँहरूकै प्यारा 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 हाम्रा कालो केटो राधे पुई।
फुल छेकेर तिम्रो त्यो कारण के गर्नु भने आमाले जम्मा यति मात्रै गएको छैन, पैसा छैन।
गाइजहरू हेर्नु होला है, भ्लग चाहिँ चाँडै आउने छ। दसैँको टिकाको भोलिपल्ट हाम्रो देउरानी सिरियल आउँछ 28 आइतबार। दर्शक हेर्न नबिर्सनु होला गाइजहरू।
सीता खोइ सीता त नआउनु हो त टिका लागेन त, म त दाइ नलाउँदिनँ आमा भन्छ। ल त्यसो भए ल जाऊ हाम्रो को कुरा ल त्यसो हिँड्नु त मसँग जाउँ भनेर भन होइन। सीता उठ, अनि बिहा के भन्छ थाहा छ, आमा म पनि जान्छु नि रामलाई भेट्न भनेपछि आमा चाहिँ किन नभन्नु त्यो फुल भन्नु
छोरी है।
नमस्ते।
त्यहाँ जानु पऱ्यो बनाउनु आयो
जानु पर्यो, पर्दैन जानलाई।
तिमीलाई खुब रमाइलो भएको छैन?
रुन्चे अनुहार लिएर गएर त्यहाँ
फुपू बिन्ती छ फेरि भन्यो भाइ ल, फुपू बिन्ती चाहिँ मलाई जानु दिनु, फुपू राम्रो अनुहार सानो पनि जाने। अनि आमा र फुपू हिँडेपछि त हिँडेन अन्त तिन चाहिँ आमा पक्रिनु म जान्छु तपाईँ समातेर ल थाहा भनेर थाहा ल यो ल त्यो सक्दैन यो स्याहार्नु नजुधाउ राम्रो ल।
पारा झारिदिन्छु बङ्गरा रे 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 रे।
दसैँमा म घर आइन के अरे
आमालाई इन्टरभ्यू गरे भए उहाँले आउने होला।
पागलै हो,
पागल मुझे भाइ दिवाना।
मेरो प्यारी
छैन। ए गीत एकछिन आमा फेरि एउटा
ल के हो?
यत्रो भ्याउनुपर्छ यहाँ मान्छे दमाइ पर्छ। आमा हात हाल्छ यो टिका त आमा हाल्छ म यत्रो छैन। आमा के भने ल यसि त नलाउने नि हो त सोध्नु, म त दाइले नलाएको लाउँदिनँ आमा। ल त्यसो हिँड्छौ तँ दाइले भेट्न भयो भनेपछि होइन।
दाइलाई भेट्न
उठ उठ्नु पाइन्छ यो उठ्छ भेटिन्छ यसलाई।
ए मजाले पायो, मजाले पायो।
तपाईँलाई झ्यालमा गर्छु
को को उठ्छ म भ्याउँछु।
तपाईँ थाहा भएर उठ्नु भयो टिका थाहा भएर उठ्छ अनि के भन्यो भने आमा म पनि रामलाई भेट्न जान्छु नि।
ल हिँड भन्छु नि। आमा म पनि रामलाई भेट्न जान्छु नि।
आमा के भएको हट्टी जानु के भयो त्यसलाई? यसलाई खुब जात्रा भएको छ। मान्छे के उसलाई चाहिँ जानु पर्ने के भन्नु?
आज मलाई एक दिन
त्यो चाहिँ आमा स्याहार भन्नु है, आमा चाहिँ है। अनि त्यसपछि अनि के थाहा छ, अनि त्यसो नभन्नु फुपू, त्यसो नभन्नु, मलाई एकचोटि रामको अनुहार मात्रै हेर्न मन छ भनेर भनेको स्याहार है। फेरि भन्दा राम मैले अनुहार मात्रै हेर्न पाइनुहुन्छ फुपू, म जान्दिनँ भन्छ होइन। भनेपछि त्यही उसले रामको अनुहार हेर्नु मन छ भन्छ नि, तपाईँले स्याहार त स्याहार छ, तर पैसा त हिँड्छु जाउँ हिँड्छु ल हिँडिहाल्नु भन्छ तिमी आमा म पनि जानु तपाईँ सुन्नु फुपू। तँलाई के तँलाई कहीँ
म सुरुमै उठिसक्छु होइन,
एक्सन उठ्नु न, एक्सन हुनु ल। सीता त नलाउने हो त।
सीता त टिका
रिहर्सल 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 रिहर्सल
नउठी टिका लाउने होइन।
सुन्नु न, के अरे सुन्नु त, एकचोटि नउठे पनि रिहर्सल रिहर्सल ल।
आइज टिका लाउन आइज।
सीता त नलाउने।
रेडी है,
पठाइदिन्थेँ।
Rolling
action.
Sita त टिका नलाउने नि भइस्?
लाउँदिनँ आमा, म दाइले टिका नलाएछन् म लाउँदै लाउँदिनँ।
ल हिँड्छ त्यसो भने जाउँ टिका लाउने। आमा म पनि जान्छु नि।
पर्दैन जान, त किन जानु पर्यो? फेरि पुलिस चौकीमा ल त सबैजना गयो भने कसैलाई पनि भित्र पस्न दिँदैन, दुईजना मात्रै गए हुन्छ। जानु परेछ, तैँले गर्दा यो सब भएको। लाज पछि म पनि जान्छु।
आमा म पनि जान्छु। नानी आमा म पनि जान्छु।
त जानु पर्दैन भने तँलाई छिनी आइमे गयो भने त्यो
आमा म पनि जान्छु।
पर्दैन भनेपछि जानु पर्दैन। अन्त रमले झन् टिका लाउन पाउँदैन। यहाँ।
आमा ए भन्नु
भन न।
देखेर मर्यो।
हेलो।
माथे
कुन चाहिँ
बिग्रियो यार, यस्तो राम्रो भएको थियो सुरुमा।
रोलिङ।
एक्सन।
सीता, त टिका नलाउने नि भइस्?
लाउँदिन आमा म, दाइले टिका नलाएछ म टिकै लाउँदिन।
ल हिँड त त्यसो भने दाइ भएठा हिँड त, दाइलाई टिका लाउने हिँड। आमा म पनि तपाईँसँगै जान्छु नि।
पर्दैन जान, त किन जानु पर्यो? फेरि सबैजना लर्को लाएर गएपछि त्यहाँ चौकीभित्र छिर्न दिँदैन। चौकीभित्र छिर्न नपाएपछि मेरो भाइले टिका लाउन पाउँदैन। थाहा छ कि छैन तँलाई?
हिँड त। मलाई आज जसरी भए पनि राम्रो अनुहार हेर्न मन छ। आमा म पनि जान्छु नि। फुपू जान दिनु न मलाई, कस्तो राम्रो हेर्नु मन
पर्दैन भनेपछि जान पर्दैन। अन्त म त रोएर नाटक पार्छेस्, तैँले गर्दा यो सब भएको, तैँले गर्दा मेरो भाइ जेल गएको, अझै रोएर नाटक पार्छेस्, तँलाई अलक्षिणी काहीँ नभए कि।
तपाईँले मेरो दिदीलाई धेरै अत्याचार गर्दै हुनुहुन्छ। मेरो दिदीको माइती म अझसम्म जिउँदैछु। अहिले मलाई रातो रिस उठ्यो भने
भन्नुपर्छ कि
हाँसिहाल्छ फेरि।
कटिङ हाल्नु अब यो अझ भन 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 भइसक्यो भइसक्यो।
भएन फेरि।
खोल्नु खोल्नु। ए बाबा आमा एक सेकेन्ड ल, एक सेकेन्ड, एउटा डायलग भनिदिनु ल। आमा अरू झिकेर खेल्नु भएको छ, एकै सेकेन्ड ल ल ल एक्स ल भन मलाई रातो भन।
रोलिङ।
अहिले मलाई लाटो रिस उठ्यो भने राम्रो हुँदैन फेरि। चिन्ता नगर दिदी, तिमीहरू म भोलि जाउँला नि सँगै भिनाजुले भेट्नलाई।
कटलो ठिक छ, त्यो एउटा चिन्ता नगर दिदी, त्यो दिदीभाइ सँगै जाउँला यति बेला।
दाइ अब सिधो मेरो
सिधो सिधो।
अब सिधो अब कुन लिने?
ठिक छ ठिक छ। आऊ सर, आऊ सर,
एक्सन। मलाई लाटो रिस उठ्यो भने राम्रो हुँदैन नि फेरि। चिन्ता नगर दिदी, तिमीहरू म भोलि सँगै भिनाजुलाई भेट्न जाउँला नि है।
ओके ल, दियाको रियाक्सन ल रुनु पऱ्यो नि त्यो गरेर बुझ्नु ल। समातो फुपू त्यो के छ अब ल फेरि भन चिन्ता नगर दिदी, भोलि दिदीलाई सँगै जाउँ भनेर भाइ फेरि त्यहाँ भन। एक्सन।
चिन्ता नगर दिदी, भोलि दिदी भाइ, चिन्ता नगर दिदी, भोलि दिदी भाइ सँगै गएर भिनाजुलाई भेट्न जाउँला नि है।
ओके ल, यो पनि भन्यो राम्रो, अहिले भनिदियो राम्रो ल भएन।
जेल जाँदा पनि होइन,
अरू बोले दिइहाल्यो।
तामाङ मिस हरियाली।
ठ्याक्कै उसमा के रे कृष्ण मन्दिर।
किन कृष्ण मन्दिर हुँदै होइन नि? कहाँ हो कृष्ण मन्दिर? आउँदै लान्छ त।
राधा कृष्ण मन्दिर।
किन राधा तामाङ मिस हाल्नु न।
कहाँ जा पाइदियो?
आउँछ त।
तपाईँले भनेपछि पुर्याइदिन्छ।
म बुढी मान्छे लोकेसनमा देखान क्यासन लगिदिनु बाउ भनेपछि लगिदिन्छ।
है दसैँको बेलामा के आगै निभाएर बस्नु, आगो बालेर के बसाल्नु न आमा।
दसैँको बेला के आगो निभाएर बस्नु?
एकचोटि हेर्नु न, तामाङ मिस।
एक्सन।
कुरा के रहेछ भनेर बुझ्नलाई यसो 2 दिन त लगेको हो नि। रोएर नाटक पार्टीले चाहिँ।
ओके।
ओछ्यान त जोग भयो यार।
किसी किसी पछि।
भ्याइने भएपछि यहाँ भोलिदेखि बिहान बेलुका जाले उही खम्बामा हेर्नु है, यसो हेर, यो पिलपिल आँसु झारेर, यो किन पिलपिल आँसु रोएको भने?
सर खोइ त अनि मलाई त होइन यो के पिलपिल, होइन यो के पिलपिल पिलपिल आँसु झारेर रोइराखी भने, होइन यो के पिलपिल पिलपिल आँसु झारेर रोइराखी भने।
एक्सन। ओके, मलाई त यो घरको मान्छेको अलक्षिना, मलाई त यो घरकै मान्छेको अलक्षिना आएर रामलाई यस्तो दोष लाग्यो होला लाग्छ। एक्सन।
मलाई त यही घरका मान्छेले अलक्षिन लाएर रामलाई दशा लगाएको होला जस्तो लाग्छ।
ओके, कस्तो राम्रो भनेको ल्याङ के झ्याटै बोल्छ नि। अनि आमाले पुग्दैन, आमा त्यसो गरेर, आमा त्यसो हुँदैन। हुन त गल्ती नभए पनि कहिले काहीँ यस्तो त परिहाल्छ नि। एक्सन।
अब
होइन त पहिले हामी हेरौँ न मलाई। एक्सन।
हुन त गल्ती नै नभए पनि यसो कहिले काहीँ यस्तो त परिहाल्छ नि है।
राति हेर्नु ल, राम नभए पनि घरमा अरू सबैजना जहाँ छँदै थिए, यो खसी अलि बेलैमा काटेको भए त भइहाल्थ्यो। एक्सन।
घरमा राम नभए पनि घरमा अरू छँदै थिए, त्यो खसी काट्नु थियो त बेलैमा काटेको भए भइहाल्थ्यो नि।